उहाँ हुनुहुन्छ हाम्रो डन।
युट्युबमा हाल।
नमस्कार, नमस्ते, फेरि पनि पूर्ण एकपल्ट स्वागत छ हजुरहरूलाई गाउँको सेरोफेरो युट्युब च्यानलमा हो। र आज भने 3-4 दिन ग्याप बिचमा आज एउटा भिडियो लिएर आएको छु, ब्लग हो। स्लो ब्लग तल दिएको टाइटलबाट थाहा पाउनु सक्नुभयो होला है। आज चाहिँ गाउँैमा होइन, अब सबै थरीको पेसा गर्ने बसोबासो गर्छौँ नि हाम्रो गाउँमा। शिक्षक छ होइन, पसल छ कसैको, आफ्नो आफ्नो तरिकाले जीवन बिताइरहेको छ हो। सो जीवन बिताउने क्रममा हाम्रो एकजना हाम्रो गाउँको आएको, उहाँले नि होइन आफ्नो कष्ट बेकारी भए तापनि आफ्नो ओन एबिलिटीमा होइन सक्दो जे जान्दैछ त्यही काम गरेर जीवन बिताउनुहुन्छ हो। उहाँको डेली लाइफ कस्तो गर्छ, दुःख मेहनत कसरी गर्छ भन्ने कुरा होइन आज यस मेरो ब्लगमा देखाउँदैछु। हाम्रो आसिङ यहाँ हुनुहुन्छ, हामी चाहिँ उहाँलाई डन भनेर चिनिन्छ। खसी कति गयो अरे? ल, खसी चाहिँ 50को छ उहाँको। हेर्नुहोस् न अब उहाँको खसा, यो बाख्राकोट यहाँ हुनुहुन्छ उहाँ चाहिँ मिस्टर बसन्त डन भन्छ, बसन्त तामाङ। लु खोले अब चाहिँ खोइ के हो, के चोर्छ भने बानी कति डरलाग्दो।
पाठा निस्किन्छ नि त हौ।
ए उहाँ हुनुहुन्छ बाख्राका मालिक।
ल
बेचेपछि ड्याङडुङ एकैचोटि बेच्ने।
यो दुईटा मात्रै पहिला बेचे।
यो दुइटा कति छ अरे?
50 दुईटा
खेल 50 छ यो दुइटा चाहिँ, देख्दैछ है। यो दुइटा चाहिँ खेल 50को।
मालेहरू एक बाहिर।
एक बाहिर मालिक हुनुहुन्छ।
यो अलिक कम, अलिक सानो सानो हो यो चाहिँ।
ठिक छ त अन्त। ल आज चाहिँ हामी बाख्रा देखाउन आएको होइन, बाख्रा पनि उहाँको एउटा छ, एउटा अर्को सेकेन्डरी पार्ट हो उहाँको बाख्रा चाहिँ हो। आज उहाँसँग एउटा आज उहाँ चाहिँ माथि तेजपत्ता हुन्छ नि, त्यो चियामा हाल्दा हामीले सब्जी पातमा नि हाल्छौँ नि एउटा होइन फ्लेभरको लागि हो, त्यो तेजपत्ता आज बोक्दै रहेछ कि। अन्त उहाँले डेली लाइफ ऊ अगाडि बोक्दै थियो, अघि नै निकालेर राखेको छ अलिकति घरको लागि यस्तो छ अन्त। ल अब कहाँ हो अहिले पानी पर्दैछ, पानी ढिलो हुन्छ, उकालो जाँदैछ हामी हो। खालि उकालोकै मात्रै ब्लग हुन्छ अब गाउँमा हो, गाउँको ब्लग यस्तो हो। मेरो भनाइ चाहिँ त्यही हो, अब गाउँमा सबै प्रकारको डक्टर हुँदैन, इन्जिनियर हुँदैन होइन, सबै प्रकारको ठुल्ठुलो अवदामा हुँदैन नि त, सिभिल सर्भेन्टहरू हुँदैन। अब सबैजना जो जस्तो प्रोफेसन छ हामी त्यो प्रोफेसन सबैले होइन रेस्पेक्ट गर्नु सक्नुपर्छ होइन। कसैले अब डेली वेजेस लेबरले काम, लेबर भएर काम गर्छ, त्यो लेबरलाई नै हामीलाई चाहिन्छ नि त, गाउँमा लेबर पनि चाहिन्छ हो। त्यो प्रोफेसनलाई नै हामीले रेस्पेक्ट गर्नु सक्नुपर्छ। म चाहिँ त्यही भन्छु क्या, हामीले आफ्नो प्रोफेसन चाहिँ होइन अरूको तुलनामा होइन अलिकति अब रेस्पेक्टफुल हुन्छ नि, हेर्दै अलिकति अलिक राम्रो हुन्छ नि क्या, मन छुने क्या मजाको, त्यो प्रोफेसनलाई मात्रै हामी अलिकति गाउँ समाजमा इज्जत दिने गर्छौँ नि त। गाउँ समाजको सिम्पल लेबरहरूलाई चाहिँ अब त्यही लेबरै एकदम ग्रास लेभलमै हेर्छौँ नि त हामी। सो त्यो कुरो चाहिँ हामी नहोस् न भनेको हामी गाउँमा जसले जे गर्छ होइन त्यसलाई हामी रेस्पेक्ट गरौँ। त्यो कुरोलाई हामी होइन आउने दिनहरूमा अरूको हाम्रो जेनेरेसनको छाप मनमा चाहिँ छाप नहोस् न होइन। एउटा सरकारी जागिर गर्ने मात्रै चाहिँ एउटा होइन अब त्यो खाले मनमा नहोस् न त होइन। सबैले जो छ आफ्नो ठाउँमा ऊ आफ्नै ठाउँमा राम्रो छ, उसले आफ्नो परिवार पालिरहेछ होइन।
भोको राखेको छैन भन्ने मेरो चाहिँ एउटा आफ्नो ओपिनियन हो, मेरो विचारधारा चाहिँ त्यो हो। भन्दा भन्दा हामी माथि पुगिसक्यो अहिले चाहिँ। यहाँ हाम्रो डाक्टर सन्तोष दाईको घरमा आइपुगेँ हो। यहाँ माथि हुनुहुन्छ हाम्रो डन। आज चाहिँ शीतल छ मौसम पनि, गाउँ पनि हराभरा।
यता नि घर छ।
घर त बनिँदैछ हाम्रो वरिपरि, ए यहाँतिर पनि बनिँदैछ, गाउँ बढ्दैछ, भएको राम्रो सक्दो। यहाँ मान्छे बस्दैन नि है, डाक्टर साहब बस्छ।
हेर नाली जाम भइसक्यो, मान्छे के हालत होला।
यस्तै छ हाम्रो गाउँ। आज चाहिँ उहाँ पानी पऱ्यो त हौ, मेरो त सामान बाहिरै छ। यहाँबाट उहीँ माथि छ नि हामी, त्यहाँनिर चाहिँ तेजपत्ता आज टिप्ने काम हुँदैछ हो। सो यो पनि काम गरेर हामीले होइन जीविका चलाउँछ हाम्रो गाउँमा भन्ने चाहिँ एउटा मेरो विश्वास। अन्त जस देखाउनुको अर्को अर्थ चाहिँ के हो भन्दा कुनै प्रोफेसन ठुलो सानो हुँदैन हो। अन्त सबैलाई सम्मान गर्नु, एक समान हेर्नु सक्नु नै हाम्रो ठुलो जित हुन्छ, समाजको जित हुन्छ भन्ने मलाई लाग्छ। डाँडा आइपुग्यो, पारी रङ्गु अघि ड्याममै केही देख्दैन। रङ्गु साइड कुइनेन बगानको एरिया, कुइने नै कुइनेन वरिपरि। अस्ति नै आएको यही बाटो हो, आज पनि यही पाखा छु। हाम्रो डन छ अगाडि।
घाँस हेर त्यहाँ बाँसमा काट्न नजाने कि
कसको बारी हो खास साटेको भनेको होइन, सार्यो पहिला पिटिँदै आएको थियो जस्तो लाग्छ।
यो निमाकैलाई कन्ड्रे छ, कन्ड्रेलाई पारिपट्टि यो बारी
यो हो नि त गाउँको ब्युटी चाम भनेको चाहिँ क्या। अब उहाँ यो आज होइन, उहाँले यसरी काम गरिरहनु भएको छ, आफ्नो परिवार पालिरहनु भएको छ होइन। अन्त यही कुरोहरू म देखाउन चाहन्छु नि त गाउँमा, समाजमा। उहाँले चाहिँ गर्छ, उहाँलाई उहाँको परिवारले एप्रिसिएट गर्छ, त्यही ठुलो हो। र हामीले पनि के उहाँ चाहिँ लेबर भनेर त्यो खाले एउटा इन्टेन्सन, त्यो खाले भ्यूले चाहिँ नहेरौँ भन्ने मेरो एउटा चाहना। यहीँ रहेछ नि त छप ल छप्र यहाँ रहेछ तेजपत्ता। त्यो हुर्क्यो क्या त्यसपछि जानु छैन, फर्स्ट छ त के कलिलो हेर्नु तेजपत्ता त। अन्त ट्रिप गर्नु हुँदैछ उहाँ हाम्रो डनले चाहिँ।
होइन,
के हो यो?
इन्कलीको सानो भाइ हो
ए अघि लगेको तेजपत्ता यो चाहिँ होइन, के हो यो चाहिँ?
इन्कली।
के हुन्छ यसले चाहिँ?
पेट मिसमास हौ,
तेजपत्तामै भित्र हालेर दिनु हो कि यो नि? ए दुई नम्बरी काम यहीँ गर्छ अन्त।
के गर्ने अब, यहाँको मिसाउनु परेन नि त, मिसाउनु पर्छ। कहाँबाट कमाइ हुन्छ?
कहाँबाट आएको?
सालबारी बस्ती।
सालबाडी भनेपछि यहाँ तल चाल्सा पर कि सिलगढी सालबाडी?
हजुर होइन,
चाल्साको अलिक पर होइन? कतिमा मिलायो?
यहाँको 150मा मिलायो कि आन्टीले भन्दै थियो 1 केजीको मासुको पैसा थप्नु 200 रुपियाँ।
150 रुपियाँ किलो, 150 रुपियाँ किलो।
हजुर के हो
मतलब यो कसरी मतलब के हो?
मुलाइमा
मलाईमा
यो 150 रुपियाँ केजी भयो भने हामी
धनी भइहाल्छ नि।
धनी भइहाल्छ नि। यो पत्ताको दाम छ 15 रुपियाँ केजी, खालि पत्ता मात्रै
पत्ता मात्रै सुकेर कि काँचोमा?
सुकेर।
सुकेर। तेजपत्ताको फाल्टै दाम है।
त्यसको फाल्दै जाने। यो ओजन कम्ती पर्छ नि, यो
यो ओजन पर्छ, ओजनमा हुन्छ यो बिक्री सेल कि मिक्स गरेर?
मिक्स गरेर
मिक्स गरिदिन्छ है। तेजपत्ता मात्रै दिँदैन भन्छ, तेजपत्ता र यो एउटै मिक्समा हाल्छ।
यो भिडियो गर्दैछ।
उहाँ चाहिँ हाम्रो आजको
भारीबाट कि वजनबाट हौ यो?
यो चाहिँ कहाँ लानु अब?
घर
घरबाटै बेसी सेल हुन्छ कि अब?
अब सुकायो भने बोरामा हाल्नुपर्छ होइन, बोरामा हालेर त्यो चाहिँ अब कहाँ गोडाउन छ
त्यहाँदेखि आफै सेल गर्छ कि अरूलाई दोकानहरूलाई दिन्छ?
दोकानले,
दोकानहरूलाई दिन्छ है।
त्यस्तो गुवाको जस्तो हुन्छ नि गोटी, त्यस्तै हुन्छ।
अँ अँ भनेपछि तेजपत्ता र यसको तेजपत्ता र यसको दाम फाल्टो फाल्टो रहेछ है, बुझ्नु पर्यो।
पुरा खाट्ने छ यसमा।
के भने यसको नाम?
यसको नाम चाहिँ सिनकौली, सिनकौली
सिनगौली। सिनगौली।
हजुर
हाम्रो मलमा लिने पनि चाल्सा सालबाडीबाट आएको रहेछ हो। आफ्नो मेहनत भनेको जस्तो हुन्छ क्या, उहाँ आफ्नो मेहनत गर्छ हो, मेहनत आफ्नो पेसाले। अब अरू के काम गर्छ?
गुवाको काम।
गुवा नि उठाउँछ? ए गुवा पनि उठाउँदो रहेछ म त अन्त। भर्सटाइल रहेछ तिमी पनि त अन्त।
हजुर
भर्सटाइल रहेछ त, सिजन बिजनेस। गुवा सुन्तलाहरू गर्दैन?
सुन्तला गर्दैन,
सुन्तलाको अरू के के गर्छ?
गाई गोरु पायो भने उठाउँछ।
त्यो पनि उठाउँछ है, बिक्री सबै है, बाख्राहरू नि। ठिकै छ त अन्त। आफ्नो पेसा जे छ त्यसलाई होइन गर्नै पर्यो, आफूले जानेको यही हो, त्यो कुरोलाई अब कन्टिन्यू गर्नु पऱ्यो नि त।
त्यसलाई अब
परिवार पाल्छ। के बिहे गरेको?
गरेको छ।
को को छ फ्यामिलीमा?
फ्यामिलीमा बाउ आमा छ, दुईवटा छोरी छ, एउटा छोरा छ, यो घरको बुढी,
नानीहरू 3 जना, कम्ती भएन?
नानीहरू 3जना। कम्ती भएन, अब बनाउनु पर्छ।
ल हेर्नुहोस् त, यस्तो छ, एक्साइटेड छ उहाँ। ठिकै छ, यो कुरा पनि राम्रै हो,
छैन, तिनवटा मात्रै बनाएको,
तिनटै मात्रै है। ठिक छ त अन्त।
बेसी बनायो भने नि अब पढा लेखाइ गऱ्यो भने अप्ठ्यारो हुन्छ।
तल त खुल्ला छ त तिम्रो यो भारी।
होइन हाम्रै गाउँमा यस्तो यस्तो पत्ताहरू रहेछ, 12 रुपियाँ किलो अरे यो। आफूलाई थाहै छैन फेरि आफ्नोहरूलाई छ। भाले सिनकौली, यो चाहिँ ठुलो पत्ता, त्यो चाहिँ सानो पत्ता है। हेर्नु न त, गाउँमा यस्तो खाले रिसोर्स छ, हामीलाई थाहा छैन हो। यो तलबाट आएर हाम्रो मधेसको दाजुभाइहरू आएर उठाएपछि मात्रै थाहा हुन्छ हामीलाई चाहिँ। खुट्टा काट्छ मान्छे। त्यो खुकुरी चाहिँ कहाँबाट ल्यायो? घरबाटै?
लगेको छैन खै।
हेर त लु, लौ रितै पाएर त अन्त। हैत्तेरिका, मान्छेको एभोल्युसन चाहिँ बाँदरबाट भएको भन्छ कि हो नि, यसरी क्या हो। हेर न, टक्क खुट्टामा चाहिँ के छ हौ, त्यो काँडा खाले जुत्ता लगाएको जत्तिकै छ त अन्त खुट्टा त के छ।
हाम्रो काम त यही हो, गरिब मान्छेको काम।
काम चाहिँ ठुलो सानो हुँदैन कि है, सबै एउटै हुन्छ हो।
ठुलो पनि काम चाहिँ ठुलो छ, घरको त
काम चाहिँ मेरो हिसाबमा चाहिँ, मेरो विचारमा हो, आफूले मेहनत गरेर परिवार पालिरहेछ नि त होइन, त्यही नै ठुलो हो नि त, सबैभन्दा ठुलो कुरो चाहिँ त्यही।
मेहनत गरेर
म त त्यही त, हाम्रो उहाँ हाम्रो डन हुनुहुन्छ नि त, डन माथिको, उहाँलाई पनि त्यही भनेको, उनी यही हो, बेकारी छ होइन, त्यस्तो केही छैन कामहरू, तैपनि अब काम नभए तापनि परिवार त पालिरहेछ नि त हौ। काम ठुलो सानो हुँदैन।
अब अप्ठ्यारो हुन्छ नि यस्तो पाल्यो भने, अब बुढो भइसक्यो, त्यो पनि काम गर्नुपर्छ।
काम ठुलो सानो हुँदैन हो।
अब नोकरी सोकरी केही छैन हाम्रो।
यो लिएर आजै जाने केमा लाने?
पिकअप
ए रतन दाजुको
त्यतै होला हौ उज्जवल।
कुनै काम अरू फाल्टै काम कि बाहिर थियो?
घरको बाहिर गएको छैन म,
कुन ठाउँ?
घरको अलिअलि खेती, यो तेजपत्ताको बिजनेस, घरको परिवारलाई सब काम गर्छ।
बेङ्गोली हो तिमी? होइन होला बेङ्गोली त है।
बङ्गाली मुसलमान।
ए हो, के हो नाम?
अब्दुल
अब्दुल के हो?
इस्लाम।
अब्दुल रजाक होइन?
इस्लाम हो।
इस्लाम हो। मस्जिद कहाँ छ?
हजुर,
त्यो मस्जिद त्यो उयसको छेउकै हो, त्यो ग्यारेजको छेउमा छ नि,
सालबारीमै छ। कुन चाहिँ मालबजारको?
त्यहाँ चाहिँ अप्पर चाल्सा ग्यारेजको छेउमा एउटा मस्जिद छ नि।
त्यो पनि हो कि त्यो हाम्रो उपचल्सामा पर्दैन कि, हाम्रो गाउँमै छ मस्जिद।
अँ गाउँमा भित्र गाउँमै छ। फ्राइडे सधैँ जान्छ?
हजुर,
कुन कुन बार जान्छ मस्जिद?
शुक्रबार आज एउटा दिन,
शुक्रबार होइन? आज होइन, भोलि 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 किन
आज चाहिँ यतै काम गर्दैछु, भोलि पनि हुँदैन, शुक्रबार मात्रै हुन्छ।
भोलि?
परको टाइममा पानी आएको अहिले।
र अहिले भने चाहिँ यस्तो छ क्या, गाउँबाट मात्रै नभएर तलबाट मधेसबाट पनि क्या यसरी आएर गाउँमा होइन अब आफ्नो जीविका चलाउँछ होइन, सरसामानहरू उठाउँछ, यहाँको सोर्सहरू के छ त्यो लिएर जान्छ हो। र अहिले चाहिँ म किन ओह्रालो लाग्दैछु भने पानी पर्दैछ कि मैले छातै बोकिनँ। फेरि पानी परेपछि यहाँको पानी त त्यही थाहै छ त अन्त, त्यसै पनि त हाम्रो ठाउँलाई सेकेन्ड चेरापुन्जी भन्ने चिनिन्छ हो। पानी माथिबाट गाग्रेबाट के हो खनाक जत्तिकै पाराले आउँछ। जाँदैछु, हाम्रो डन चाहिँ अगाडि गइसक्यो भारी बोकेर हो, उहाँको पछि पछि जाँदैछु। ऊ तल छ। भिडियो चाहिँ हेर्दै गर्नुहोस् है। अन्त जो जो छ यहाँ भ्युवर्सहरू जसले सब्सक्राइब गर्नु भइसकेको छ उहाँहरूलाई धेरै धेरै thank you, धन्यवाद है। जसले भिडियो हेरिरहनु भएको छ सब्सक्राइब गर्नुभएको छैन प्लिज do subscribe है। नयाँ भिडियोको लागि नोटिफिकेसन पनि बेल पनि क्लिक गर्नुहोस् होला। बाटो साह्रै अप्ठ्यारो। ल भिडियो टिल लास्ट इन्डसम्म हेर्नुहोस् है।
होइन त्यसमा त
हतु यताबाट झरेछ नि त, म यताबाट झरेँ नि त।
चिप्पेको राम्रो हुन्छ भने चिप्पेको राखेको कहाँ कहाँ त्यो न गाउँमा।
गाउँघरमा चाहिँ डेली बेसिसमा होइन काम गर्नेहरूले चाहिँ यसरी सुख दुःख होइन लेबरले कसरी गर्छ काम भन्ने यसरी डेली अहिले चल्छ हो। गाउँमा मधेसबाट आउँछ है, यसरी मान्छेहरू आएर उनीहरूले होइन केही काम ठिकै जस्तै दिएर एउटा हाजिरा दिएर काम गर्छ। र उहाँले नै आज सो हाजिरामै भारी बोक्ने काम, भारी त होइन एउटा सामान ल्याउने काम, भारी बोक्ने त्यस्तो तल सोच्छ होला फेरि हो तपाईँहरूले, सामान ल्याउने काम हाम्रो डनले गर्नुहुन्छ हो। काम चाहिँ
दोन पछि लगा।
कुनै पनि सानो सम्झिँदैन क्या, जे भेट्छ अगाडि काम चाहिँ खाराखुरुप ट्यापटिप होइन, केही छोडिँदैन काम चाहिँ। ल ठिक छ, गाउँको अहिले लाइफ स्टाइल चाहिँ यसरी चल्दैछ हो। र धेरै दिन बाद हजुरहरूसँग चाहिँ ब्लग लिएर आएछु हो। कन्टिन्युटी दिने कोसिस त छु, अब कतिवटा आफ्नो समस्या पनि छ, त्यो समस्या पनि राख होइन अलिकति पहिला सल्भ गर्नु पऱ्यो। अन्त अब आशा छ डेली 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 नै भनिदिउँ न, डेली ग्याप अलि वान डे ग्याप गर्दै चाहिँ एउटा नयाँ ब्लग ल्याउने कोसिसमा म एकदमै तत्परमा छु हो। र अहिले भने चाहिँ हो हजुरबाट बिदा चाहन्छु हो। भिडियो हेर्दै गर्नुहोस् त है, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् नयाँ भ्युवर्सहरू भन्दै बिदा चाहन्छु हो। स्वस्थ रहनु होला, बबाल।